नमस्कार, समिट टाइम्समा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। अप्पर तादोङमा अवस्थित एसएनटीको खाली जमिनमा हाउसिङ कोलोनी बनाउने सरकारको प्रस्तावको स्थानीयहरूले गरे विरोध। सो जग्गामा कोलोनीको साटो चिल्ड्रेन पार्क बनाउनु पर्ने राखे माग। विभिन्न ग्राम पञ्चायतका अध्यक्ष, उपाध्यक्ष अनि सदस्यहरू एसकेएममा सामेल। मुख्यमन्त्री पीएस गोलेले जनाए पार्टीमा स्वागत। अनि योक्सुम टासिडिङ समष्टिको खेचीपेरी गाउँका एक क्यान्सर पीडितलाई मुख्यमन्त्रीले गरे आर्थिक सहयोग। दिल्लीमा हुने उपचारको खर्चको बेहोर्ने दिए आश्वासन। अब समाचार विस्तारमा। राजधानी गान्तोक नजिक अप्पर तादोङ स्थित पहिले एसएनटी र अहिले हाउसिङ बोर्डको अधीनमा रहेको खुल्ला जमिनमा प्रस्तावित हाउसिङ कोलोनीको स्थानीय वासीले फेरि एकपल्ट एकजुट भएर विरोध जनाएका छन्। क्षेत्र विधायक जीटी ढुङ्गेलको साथमा स्थानीय पार्षद मिलन गौतम, सिक्किम सरकारको श्रम विभागका सल्लाहकार मनोज प्रधान आदिको विशेष उपस्थितिमा आज धेरै संख्यामा गाउँलेहरू भेला भएर उक्त जमिनमा हाउसिङ कोलोनी होइन, नानीहरू खेल्ने पार्क बनाइनुपर्ने पुरानो मागलाई पुनः सरकार समक्ष राखे। हाउसिङ कोलोनी कुनै पनि स्थितिमा स्वीकार्य नहुने गाउँलेहरूको भनाइरहेको छ। थाहा लागे अनुसार यस जमिनमा पूर्वको एसडीएफ सरकार कालमा नै हाउसिङ बोर्डले कोलोनी निर्माण गर्ने परियोजना तयार पारेको थियो, जसलाई लिएर गाउँलेहरूले त्यसै समयदेखि असन्तुष्टि जाहेर गर्दै आएका थिए। पछि वर्तमानको एसकेएम सरकार आएपछि क्षेत्र विधायक जीटी ढुङ्गेलको अगुवाईमा गाउँलेहरूको एउटा प्रतिनिधि टोलीले सम्बन्धित विभाग र राज्य सरकार समक्ष लिखित ज्ञापन बुझाएपछि मुख्यमन्त्री पीएस गोलेको हस्तक्षेपमा यस परियोजनालाई स्थगित गरिएको थियो। तर अहिले आएर फेरि एकपल्ट हाउसिङ बोर्ड यहाँ कोलोनी निर्माण गर्न तत्पर देखिएपछि यसरी अप्पर तादोङवासी पुनः एकजुट भएर यसको विरोधमा अघि आएका हुन्। यसमा उनीहरूलाई क्षेत्र विधायक जीटी ढुङ्गेल र पार्षद मिलन गौतमको पूर्ण साथ र समर्थन रहेको छ भने सत्तारूढ एसकेएम पार्टीको स्थानीय सोसियल विङ पनि सक्रिय भएर कोलोनी निर्माणको विरोधमा उत्रेको छ। वर्तमान वस्तुस्थितिलाई हेर्दा र भविष्यमुखी भएर सोच्दा यहाँ हाउसिङ कोलोनी होइन, नानीहरू साथै वरिष्ठ नागरिकहरूका निम्ति एउटा पार्क अत्यावश्यक रहेको ठहर गर्दै आजको जनभेलाले कुनै पनि स्थितिमा कोलोनी बन्न नदिने तथा यहाँ पार्क नै बनाएर छाड्ने प्रण गरेको छ। यसमा विधायक जीटी ढुङ्गेलको पनि सहमति रहेको छ। अर्कोतिर सरकारले पनि गाउँलेहरूकै इच्छा र आवाजलाई सुनेर सही निर्णय लिने उनको भनाइरहेको छ। पहिले पनि मुख्यमन्त्री पीएस गोलेले जनाकांक्षालाई सिरोपर गरेर यस परियोजनालाई स्थगित गरेका थिए भन्दै अझै पनि सरकार गाउँलेहरूकै साथमा रहेको उनले बताए। यसमा गाउँलेहरू निश्चिन्त भएर बस्ने आह्वान गर्दै यहाँ पार्क निर्माणको निम्ति भने श्रम विभागका सल्लाहकार मनोज प्रधानको अध्यक्षतामा तत्काल एउटा समिति गठन गरेर 1-2 दिनभित्रमा नै सरकार समक्ष एउटा ठोस प्रतिवेदन पेश गर्ने उनले सुझाव दिएका छन्। पछि पत्रकारहरूसित कुराकानी गर्दै पूर्वको सरकारमा स्थानीयवासीहरूलाई विश्वासमा नलिकन अनि परियोजनाले हुन सक्ने दुष्परिणामबारे विचार नगरी काम गर्दा अहिलेको यो स्थिति सृजना भएको विधायक ढुङ्गेलले बताए। लुइङ पर्बिङ ग्राम पञ्चायत अनि राङ्का प्रशासनिक केन्द्रका पञ्चायत अध्यक्ष, उपाध्यक्ष अनि सदस्यहरू एसकेएम पार्टीमा सामेल भएका छन्। मुख्यमन्त्री पीएस गोलेले आज उनीहरूलाई दलमा सामेल गराएका छन्। मिन्तोगाङ स्थित सरकारी आवासमा मुख्यमन्त्रीले उनीहरूलाई खदा अर्पण गरी पार्टीमा स्वागत जनाएका थिए। आज एसकेएममा सामेल हुनेहरूमा लुइङ पर्बिङ ग्राम पञ्चायतका अध्यक्ष दाताराम पाण्डे, उपाध्यक्ष कमला राई, सदस्यहरू धनमाया छेत्री अनि बिर्ख सिंह दाहाल रहेका छन्। यसरी नै राङ्का प्रशासनिक केन्द्रका पञ्चायत अध्यक्ष गोविन्द भट्टराई, उपाध्यक्ष मीरा राई, सदस्यहरू रेखा राई, श्रीमान गुरुङ, पेमछिरिङ लेप्चा अनि दावा डेन्जोङपा रहेका छन्। मुख्यमन्त्री पीएस गोलेले उनीहरूलाई दलमा सामेल गर्दै आफ्ना क्षेत्रमा सक्रिय भएर जनताको विकास र कल्याणका लागि काम गर्ने सुझाव दिए।
पश्चिम सिक्किमको योक्सुम टाँसिडिङ समष्टि अन्तर्गत खेचिपेरी गाउँका एक क्यान्सर पीडितलाई उपचारका लागि सिक्किम सरकारको पक्षबाट सहयोग राशि प्रदान गरिएको छ। खेचिपेरी गाउँका 45 वर्षीय क्यान्सर पीडित बेगानाथ छेत्रीलाई मुख्यमन्त्रीको तर्फबाट 50,000 रुपियाँ सहयोग प्रदान गरिएको छ। सो सहयोग राशि एसकेएमको योक्सुम टाँसिडिङ समष्टि समिति तथा यातायात विभागका अध्यक्ष बसन्त तामाङले बिमारीको घरैमा पुगेर हस्तान्तरण गरेका छन्। तामाङले क्यान्सर पीडित बेगानाथ छेत्रीको उपचारका लागि सम्पूर्ण खर्च मुख्यमन्त्री पीएस गोलेले बेहोर्ने वचन दिएको जनाएका छन्। आर्थिक रूपले कमजोर बेगानाथ छेत्रीको उपचार अब देशको राजधानी दिल्लीको अस्पतालमा हुनेछ र उनको उपचारमा लाग्ने सम्पूर्ण खर्च सिक्किमका मुख्यमन्त्रीले प्रदान गर्ने तामाङले बताए। उनलाई सिक्किम मणिपाल अस्पतालबाट दिल्ली रेफर गरिएको थियो। पश्चिम सिक्किमको सोरेङ स्थित सामुदायिक भवनमा नेवार गुठी सोरेङले इन्द्र जात्रा पर्व पालन गरेको छ। यस अवसरमा क्षेत्र विधायक आदित्य गोले प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा विधायक गोले लगायत खेलकुद एवं युवा मामिला विभागका सल्लाहकार मेघनाथ सुब्बा, क्षमता निर्माण एवं दक्षता विकास बोर्डका अध्यक्ष विनोद बस्नेत, राज्य कृषि एवं बागवानी बोर्डका अध्यक्ष चन्द्र कुमार राणा, पूर्व मुख्य सचिव पीके प्रधानको विशेष उपस्थिति थियो। कार्यक्रममा विश्वको सर्वोच्च चुचुरो सगरमाथा आरोहण गर्न सफल सोरेङकी छोरी पर्वतारोही मनिता प्रधानलाई पनि नेवार गुठी सोरेङले सम्मान जनाएको थियो। उनलाई कार्यक्रमका मुख्य अतिथि विधायक गोलेको बाहुलीबाट प्रशस्ति पत्र अनि अङ्गवस्त्र ओढाएर अभिनन्दन जनाइएको थियो। कुमारी पूजाको रूपमा पनि प्रचलित इन्द्र जात्रा पर्वलाई 8 दिनसम्म पालन गरिन्छ। यो पर्व नेवार समुदायले परापूर्वकालदेखि मनाउँदै आइरहेको एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्व हो। सिक्किम सरकारका सडक अनि पुल मन्त्री अनि लाचेन मङ्गन समष्टिका विधायक सामडुप लेप्चाले चुङथाङमा नयाँ बाइपास रोडको शिलान्यास गरेका छन्। चुङथाङ महकुमा अन्तर्गत चुङथाङ क्षेत्रसँग जोड्ने यस नयाँ बाइपास रोडले स्थानीयहरूलाई यातायात सुविधासँगै क्षेत्रको विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने मानिसहरूको विश्वास छ। मन्त्री लेप्चाले आफ्नो अघिल्लो भ्रमणको क्रममा क्षेत्रका जनतालाई चुङथाङमा नयाँ बाइपास रोडको निर्माण गर्ने आश्वासन दिएका थिए। नयाँ बाइपास सडकको शिलान्यास कार्यक्रमको अवसरमा मन्त्री लेप्चा लगायत चुङथाङका एसडीएम, पीडब्ल्यूडीका डीई अनि सम्बन्धित विभागका अन्य अधिकारीहरू सहभागी थिए। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।